हामी चाहिँ अब रेस्टुरेन्टमा
तपाईँको स्क्र्याच भयो भने चाहिँ, स्क्र्याच भएको भयो भने चाहिँ म दिँदिनँ होइन।
चट्टलाई अक्वेरियम राखौँ, सानो चिटिक्क परेको भन्ने चाहिँ यहाँ आछौँ।
दियो भने तपाईँले अर्को साथी
अक्वेरियम सप, फिस सपमा
त्यही बेलुकाको उ हो नि, आज गएर पानी हालेर राख्ने अनि भयो भने राख्ने।
धेरै ठुलो पनि नअट्ने छान्दैछौँ।
सबै एउटै डिजाइन हो कि के छ?
यो चाहिँ कति लिटरवाला हुन्छ यसमा? यो त
लगभग एक जार पानी, एक जारभन्दा माथि लाग्छ।
3-4 1000 भनेपछि 30 लिटर त छ होला।
एक जार त्यो कहीँ कहीँ स्क्र्याच छैन है, हेर्नु स्क्र्याचहरू यिनीहरू सब खाली गर्छ, स्क्र्याचहरू कहीँ केही छैन।
ल हेर है,
ल हेर्नु, 5 mm को ग्लास हो यो ट्याङ्क एउटै ग्लास हो।
यिनीहरूमा के टालिदिनु?
यिनीहरूको केही फरकै पर्दैन, घोट्दैन।
यहाँ हेर्नु, घोच्ने छ, घोच्ने छ भने
यो प्लास्टिक हो, कहाँ घोट्नु,
घोट्ने कि काट्ने?
काट्नेवाला छैन
कहाँ घोट्छ तपाईँले त? ल तपाईँलाई मलाई नघोट्ने, तपाईँलाई घोट्ने हुन्छ, खाप्सी लगाएको हुन्छ सबै।
हो।
यो त डिल हुँदै गर्छ। म चाहिँ माछा हेरौँ न,
यसलाई फिल्टर लाइट पनि हालिदिन्छु म।
सबै एउटै हो।
एउटै हो
कतिवटा जति माछा चाहिँ ठिक्क हुन्छ हौ यसमा, कतिवटा जति ठिक्क हुने हो?
हजुर, 8-10 वटा
8-10 वटा।
यो सेतोवाला ठिक छ कि कालोवाला ठिक छ? यो कालोवाला छ है। यो चेन्ज गर्नु मिल्छ?
सेतो मिल्दैन, साइज साइजको हुन्छ, अलिक अलिक अलिअलि गडबडी हुन्छ।
किन? यो चाहिँ के हो? यही साइज होइन?
यो यसको ढक्कन यसमा मिल्दैन।
यो हेर्दा यो अलिक सफा देखिरहेको छ मलाई त, नयाँ देखिरहेको
सफा त यो तपाईँले सफा त त्यो त्यस्तो मात्रै हो, यो धुलो हो सबैलाई भन्नु न, त्यो त्यही झिक्नु हो भने त्यही झिकिन्छ।
हेर्दा यो नयाँ देखाएको छ मैले चाहिँ। त्यो अन्त लगाएपछि
ओके
साइज त एउटै हो,
साइज एउटै होइन है, अलिकता यताउति होला।
हजुर,
9 चाहिँ हुनु पर्यो।
तपाईँले त्यो मैले भने त 3200 पर्छ भने होइन।
लाइटहरू सबै हालेर होइन त? नयाँ देखा हो कि क्या हो भने गएपछि फेरि त्यो सिसा ठिक छ, कालो सिसा ठिक छ।
उस्तै देख्छु म त,
नयाँ देखाएको चाहिँ तल बसेर हो कि
होला होला,
ल त्यो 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 राख्ने कि यो राख्ने? ल ल ट्याक्क यो भयो, यहाँबाट दानाहरू हाल्ने, यो सब धुलो हो यति।
ठिक छ।
यो ठिक छ होइन?
अघिको साइज त एउटै हो है, साइज त एउटै हो।
हजुर साइज एउटै हो, साइजको लागि त
हाल्नुपर्ने के के हो, टुङटुङ पार्नुपर्ने भयो त।
के त
यस्तोमा चाहिँ फिल्टर नहुने भएर हो कि के हो, धेर नटिक्ने माछा?
त्यही त, यस्तोमा त अनि फिल्टर भएन भने त अनि कसरी अक्सिजन त चाहिहाल्छ नि।
अक्सिजन पनि चाहिन्छ होला।
यो घाँसको कति छ? यो घाँसको
हजुर त्यस्तो त्यो भत्ता हुन्छ छोडिदिनु, त्यो 600 पर्छ होइन, घाँसे यसमा जे छ त्यही नै ठिक्क हुन्छ।
हो
कुन घाँस? त्यो
त्यो अरू राख्नुहुन्छ भने राख्नु थप्नु होइन, तर अरू थप्दाखेरि चाहिँ तपाईँको रेट लाग्छ है।
सानो सानो राख्नु, सानो सानो राम्रो देखिन्छ।
घाँसहरू त ठिक्क ठिक्क अलिअलि लाग्दा हुन्छ होला।
सानो राख्छु नि त एउटा उता पिङ्क कलरको राम्रो छ जस्तो, त्यो पिङ्क कलर छ।
त्यो प्राइसमा के बत्तीहरू पनि आउने हो कि अक्वेरियम मात्रै हो?
तपाईँले यहाँनिर अब त्यो घाँसहरू माछाहरू अरू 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 एड गर्दाखेरि तपाईँले छुट्टै लाग्छ होइन।
ए
यसमा चाहिँ अब तपाईँको लाइट र फिल्टर हालिदिन्छु म एउटा है।
ए 10वटा भनेपछि त
त्यो एलइडीवाला टर्च ऊवाला राख्नु र थर्टीवाला, त्यो धेरै बल्नेवाला के
त्यो धेरै बल्नेवाला त तपाईँलाई महँगो परिहाल्छ,
कुनवाला चाहिँ आउँछ त?
तपाईँले त्यो एक थरी बल्ने मात्रै हुन्छ।
कति आउँछ कस्तो पर्छ त्यो?
मलाई चाहिँ ठिक लागेको चाहिँ यो माछा हो क्या, सानो पनि छ, धेरैमा नै अट्छ।
ल भन्नु त्यो हो भने तपाईँलाई मलाई कति 3200 भन्नु, म 3500 रुपियाँ पर्छु। तपाईँले यो त एक थरी मात्रै बल्ने हो,
यो चाहिँ ठिक्क लाग्छ, रङ्गी बिरङ्गी।
सेतो मात्रै होला।
सेतो निलो।
कति आउँछ कति पर्छ?
भ्याक्युम क्लिनर चाहिँ यहाँ छ, माछाको भ्याक्युम क्लिनर त्यहाँ छ, यहाँ तल छ। भन्छु आज माछा लानु चाहिँ मिल्दैन भने होइन?
आज लगेर पानी राखेर फिल्टर तल राखिदिन्छु होइन, अनि भोलि उलिन आउँला होइन है, त्यो गर्दा ठिक हुन्छ होइन? पानीमा औषधि हाल्ने कि नहाल्ने? त्यो औषधि हाल्नुपर्छ होला।
औषधि हाल्नुपर्छ,
जारकै पानी हाल्ने हो।
गएर पखाल्नु कि नपखाल्नु है?
पक्नु पर्दैन, सिधै हाल्दा हुन्छ।
सिधै हाल्नु नि पानी, सिधै हाल्दा हुन्छ।
तपाईँले यसलाई नि, यसलाई पछि अर्को सिस्टम बनाउन मन लाग्यो भने पनि यसमा सिस्टम छ होइन, त्यो पछि उ गर्दा हुन्छ।
सबै बुझेर जाऊ है, हामीलाई त आइडिया छैन।
त्यो जालीवाला
यसलाई तलै हालिदिनु, जालीवाला राख्न मन लाग्यो भने सिस्टम चाहिँ छ है।
यो चेन्ज गरिराख्नुपर्छ है।
यसलाई यस्तो गरी निकाल्नु है, यताबाट आउँदैन यो, यताबाट थिच्नुभयो भने मरिगए पनि आउँदैन, यताबाट थिच्नु।
ठिकै हुन्छ।
यसलाई भने नि पुरै तल भुइँमा राखिदिनु, यो डुबेन भने जल्छ है, डुबेन भने जल्छ। तपाईँले माथि राखिदिनु भयो, टाँस्नुभयो भने थाम्नु त चल्यो है। तपाईँलाई मैले ठुलो फिल्टर हाल्दा छैन, सानो फिल्टर हाल्दा छैन, ठुलो हाल्दैछु भने मैले त्यो उ गरेकै छैन।
नानी यो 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 त्यो निकालेर यो अन गर्ने होइन।
यसलाई बाहिर निकाल्दिनँ, त्यो अन गर्दा नि हुन्छ, नगर्दा नि केही फरक पर्दैन। मैले सानो हालिदिन्थेँ होला, तपाईँलाई यस्तो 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 फिल्टर हालिदिन्थेँ होला, तर मैले यस्तो फिल्टर हालिदिन्थेँ होला, तर मैले ठुलै फिल्टर हालिदिन्छु।
बुझौँ है बुझौँ, हामी त फेरि यसको मेकानिक परेन, उसलाई थाहा छ सबै उसले गर्छ।
यो तपाईँले पछि यहाँनिर सिस्टम बनाउनु पऱ्यो भने पनि यही फिल्टरले काम गर्छ है।
मलाई पानीमा हाल्नुपर्ने औषधि चाहिँ दिनु आजलाई फिल्टर गर्दा
माछातिरै ध्यान दिउँ हामी चाहिँ।
यसो चलाउनु त गयो भने त त्यसले धेरै छुटाउँछ। यो दुईवटा भए पुग्छ तपाईँलाई है। अर्कोचोटिलाई काम दिन्छ।
एक बियरको आधी टाइम टाइममा
पानी कति हाल्नु यो भरिभरि
पानी यहाँसम्म हाल्नु, यति हो, त्यति हालिदिनु, फिल्टर डुबोस्। र अहिलेलाई यति नै तपाईँको है।
यो त तल भन्नुभयो होइन?
यो मुनि राखेर अनि यो राख्ने क्या फेरि
भनेपछि औषधि पनि 1.5 बोतल के अरे बिरको। तिमी त फेरि जिन्दगीमा ब्याक टु अक्वेरियम लाइफै भयो त।
मलाई पार्लर वाला हो क्या, पार्लर लोहर हो क्या।
तिमीलाई म त रेस्टुरेन्टको लागि गरेँ हो, नत्र माछा
तपाईँले मलाई 3800 दिनु,
3500।
पाल्न त केही त आउँदैन मलाई।
कममा कम।
माछा आइसक्यो यहाँ, हामी त पछाडिबाट त यो हेरेर बस्नुपर्ने भयो त। कि निकालिदिने हो क्या? साइड साइड मात्रै राखिदिने कि?
त्यो बच्चाले अब डम्मै निकाल्दैन, 35 रुपियाँ किलो।
35 रुपियाँ रे,
होइन भोलि ल्याउनु
भोलि ल्याउने
यो रातभर राख्नुपर्छ भन्छ।
पिरो भएर
ठिक छ अरे। लाइट माथि देखेन, पहिलाको हबी फेरि सुरु भयो होइन त। यो चाहिँ ऊ त्यहाँ राख्ने प्लान हो होइन। अब गणेश चाहिँ यता जान्छ होला फ्रिजतिर। ल उकिसक्यो त्यो, तिमीले पुछेको यो नै उक्यो, पछाडिको घाँस उताको उक्यो के? टेपकै सिस्टम त हो नि होइन?
यो नमस्ते
नमस्ते सबैलाई,
सबैलाई, म आरम्भ फ्यामिली फास्टफुडको ओनर।
कोरियामा आइसकेको छ त्यहाँ
यो हाम्रो वेटर भाइ हो।
के
ल भित्र केटाहरूलाई पनि थोरै जक्सन। म चाहिँ हाम्रो केटाहरूबाट लगिरहेको छु, सब आफ्नो आफ्नो उत्पाडामा छन्। ल ल ल हेलो भनिदिउ मेरो भ्लगमा दाइ हो। यता ल ओ यता पुरी। ल अङ्कल केही भन्न चाहनुहुन्छ हजुर? कृपया एक दुईवटा शब्द बोलिदिनुहोस् न, बोलिदिनुहोस् न। के थाहा हजुरको पीडा यहाँ बुझ्छ कि मिडिया बोलाउँछ कि?
मासु नआएको त साह्रै टेन्सन लाग्छ मलाई।
नो,
चिलाएर अब त म भेजिटेरियन हुन्छु अब।
हाम्रो पुरी सरको पीडा बनाऊ। ऊ मासु खान नपाएर लास्टै निराशमा छ, जिउने हड्डी भयो भन्छ मासु खान नपाएर। अनि दाइ होइन भन्नु न दाइ, एक दुईवटा शब्द बोलिदिनु पर्यो, नत्र मेरो भ्लग यसै इड हुन्छ।
हरियो खाऊ ज्यान बनाऊ, हरियो खाऊ ज्यान बनाऊ।
यस यस।
हरियो खाउँ ज्यान बनाऊ, हरियो साग खाउँ।
अब चट्टै मेरो भाइ छ यहाँ। मेरो भाइ एक दुईवटा शब्द बोलिदेऊ।
यो चाहिँ मेरो चेला हो, भोलि नै क्यामेरा पक्र्न सिकाएको भर्खर होइन।
अब गफ हान्न पैसा लाग्दैन।
एक्वेरियमको भिजिट हान।
अब हामी यहाँ माछा राख्ने ठाउँ हेर्न जाँदैछौँ है। तर कस्तो दामी भ्लग हान्ने क्यामेरै उल्टो देख्छ।
गेन्जीले क्यामेरै बिगारिदिने।
अब चाहिँ थाहा भयो फर्स्ट टाइम क्यामेरा समातेको कति करोडको हातै भारी भारी हुँदो रहेछ।
5 करोड। यहाँ एकदमै अब भत्ताभुङ्ग हुँदैछ होइन, के कता राख्ने के कता राख्ने। अब गणेश चाहिँ उहाँ पुग्ने भयो, एक्वेरियम यहाँ आउने भयो। तर बुझ्नुहोस् कि वास्तुशास्त्रको अनुसार यहाँ हुनु हुँदैन होइन। तर अब के गर्ने, अप्सन यही छ, नो अप्सन। हामीसँग त्यो 50-50 अप्सनै छैन। यसै हेल्प गर्नु पर्यो। ल माइकीले फेरि यहाँ डिस्को डान्स गराइरहेछ होइन एक्वेरियमको लाइटलाई।
टिकटक लाइभमा जानु छ यहाँ दाइ, लाइट बालिकन
त्यो कुनामा मिल्दैन, अझै कुनामा के कुनामै हुँदैन
मोबाइल जेनजी सर
हो त्यहाँ भन्नु। अब एकचोटि टाँसेपछि निकाल्न गाह्रो होला, त्यो मजाले टाँस्नुपर्छ होला त। तैँले गएर हातै धोथ्यो नि, नहोला।
खोलिदिउँ।
त्यो एउटा फुसिसक्यो, एउटा उ त टाल लेखा,
पुगिसक्यो कहाँ?
ऊ डल्लो हेर त्यो
एउटा
एउटा तल छ। एकचोटि थिचेपछि थिचे थिचे हो क्या, सार्न अप्ठ्यारो हुन्छ नि त यो त। सार्न भन्दा पनि लेफ्ट राइट त मिल्छ, उखाल्न चाहिँ मिल्दैन होला है। तिनवटा मात्रै हो टाँस होइन, अनि बल्ल चाहिँ लेफ्ट राइट मात्रै गर कि,
आँखा चम्किन्छ म त बाल।
माथि नतान कि। हो
डुबे यो मेसिन डुब्नुपर्छ अरे क्या।
म हेर्न चाहन्छु
कुन हो मेसिन यो?
अझै पानी चाहिँदो रहेछ, मेसिन डुब्नुपर्छ अरे।
होइन यो ढुङ्गा भएर होला, अझै तल जान्छ नि, त्यो ठाउँको ढुङ्गा सार्नु पर्ला कि।
रियाक्सन कस्तो आउँछ हेर है दोस्त। उए मजा स्विमिङ
सर र
बत्ती देऊ त, बत्ती देऊ त, बत्ती यता राख्ने कि यता राख्ने?
पुलमा।
खै एउटा बत्ती, बत्ती देऊ, बत्ती देऊ,
यतै यता खै कता राम्रो देखिन्छ, उयो झुन्डिन्छ कि क्या हो
बत्ती लाइट
अब यसलाई चाहिँ कहाँ राख्ने? के को यो त डिस्को को पो रहेछ त,
डिस्को? उफर उफर तल गयो नि, अब त्यही हुन्छ।
स्पिकर। अब यसलाई कहाँ पुऱ्याइदिने? यहाँ चाहिँ अस्तिको फर्किन्छ
यहाँ कान थर्किनु भन्दा त भुँडी थर्किन्छ नि त। बाला त बत्ती
एउटा चिकन करी
भयो दिदी, हात नलाउने है।
कहाँ ठिक हुन्छ, त्यहाँ ठिक हुन्छ, यता ठिक हुन्छ, त्यही ठिक हुन्छ होला।
है।
यस्तो यस्तो हुनुभयो, यता राख्यो भने चाहिँ पछाडि लाइट जान्छ, हामीलाई आँखा खाँदैन। यो भयो भने चाहिँ यता लाइट आउने भयो क्या। को यो ठिक हो?
माथि पनि राख्न मिल्छ।
खोलियो यो पनि।
माथि ठिक हुन्छ नि, त्यो पानीभित्र डुब्नुपर्छ होइन। अबको यस्तो भयो सिचुएसन,
यो त कता पुग्यो हौ?
टाइटानिकै भयो त यार।
मजा एउटा एक दुईवटामा
1.5। यो चाहिँ औषधि
माछा पनि हालिदिइहाल्नु नि दिदी।
माछा आज हाल्नु होइन, भोलि हाल्नु, भोलि किनी ल्याउनु कि माछा।
के हुँदो रहेछ यो चाहिँ?
यहाँ त तपाईँको त यस्तो फोन हाल्नु न यस्तो
फोन, मेरो फोन भएन, वाटरप्रुफ।
आइफोन भएको भए त
कति रे?
1.5 अझै कमी भयो ल भयो। यो फिल्टर खोलेर छोड्नुपर्छ कि के हो रातभरि?
के हो? अब सबै राखिदिने।
होइन फिल्टर के हो रातभरि?
कतिवटा माछा यहाँदेखि हेर्दा अर्कै, यहाँदेखि हेर्दा
यहाँबाट हेर्दाखेरि त झन् अर्कै। आज मौसमले च्यालेन्ज गर्यो नि त, त्यही भएर भड्का खान लाग्यो। रुस्लान, ए रुस्लान भड्का
कुन भड्का अरे यो सपना पनि देखाइदिनु न।
सकना।
आजको हाम्रो चकनायन यो चाहिँ के हो भन्दाखेरि बौद्धको हो क्या, सोना। यो चाहिँ बौद्धको, तर कस्तो नरम खालको है, तर ब्रेड त ब्रेडै हो। ल भोड्कामा चट्ट डुबाएर खाउँ।
बत्ती निभाइदियो झिलिमिली बत्ती। पुलिस आएको सटर गर्दै पुलिस आयो।
होइन
कोही आएको छैन।
नआउनु हुन्न। अब रुस्ताङ खाएर त हामी हो। एक्वेरियम पनि जिस्की जिस्की ल्यायो होइन त। माछा चाहिँ भोलि लिन जानुपर्छ।
खालि खाएकै खा,
10-11 बज्छ।
खालि खाएकै खाएको।
के खान्छ भने के बेसिक निड हो यो। एक्वेरियम चाहिँ अब रातभरि नै यत्तिकै छोडिदिने हो अरे। बत्ती चाहिँ अफ हुन्छ अनि के अरे भन्ने आएन, मोटर चाहिँ अनै हुन्छ, बत्ती चाहिँ अफ। त्यही कारणले अब हाम्रो भिडियो पनि अफ।